जहाँसम्म राजा ज्ञानेन्द्रको कुरा हो, राजा ज्ञानेन्द्र मेरो चाहिँ Nationality and Nepalese foreign policy भन्ने एउटा टपिकमा मेरो हार्वर्ड युनिभर्सिटीमा मेरो इनरोलमेन्ट थियो। म त्यहाँ एक सेमेस्टर जहाँ पनि जहिले पनि हार्वर्डले गफ दिन्छन् यहाँ, झुवार चलेको हार्वर्ड भन्ने पनि के रहेछ होइन। मैले अब के गर्नु, मलाई पनि हार्वर्ड पढ्ने मन छ, अब महँगो छ भन्छन्, खर्च जुटाउन गाह्रो हुन्छ भनेर एउटा अन्तर्वार्तामा बोलेको थिएँ। बिहान एउटा मान्छे आयो, तपाईँ हार्वर्ड पक्का जाने हो? जाने हो। ल जानुहोस्, कति खर्च लाग्छ, म भएँ भनिदियो। अनि मैले के गर्नु होला भनेको, बोस्टनमा हार्वर्ड कहाँ छ भने पनि मलाई थाहा थिएन। हार्वर्ड बोस्टनमा रहेछ। बोस्टनमा एउटा भाइ रहेछ त्यहाँ, डाक्टर साहब हजुर हार्वर्ड आउने अरे, म बोस्टनमा छु है हजुर भन्यो एउटाले। ओहो तिमी त्यहाँ छौ, के काम गर्छौ भन्नुभएको। यहाँ नेकपा संयुक्तको मान्छे हो त्यो, फेरि युवा नेता, नेकपा संयुक्तको मान्छे, म हार्वर्ड छु, के अरे बोस्टन छु भनेर के गर्नुहुन्छ बाबु त्यहाँ भनेर मैले सोधेँ। म यहाँ पुजारी छु भन्छ। नेकपा संयुक्तको नेता पुजारी भएर जीवन बिताइरहेको छ बोस्टनमा। हामी रात दिन अमेरिकालाई गाली गर्छौँ, पुरोहितलाई कालो मुसो लगाउँछौँ। गोपाल किराँती लेभलका मानिसहरूले पनि अघि हाम्रो आहुतिको जस्तो शैलीमा ठुल्ठुला बौद्धिकहरू के के भन्नुभयो नि त, उहाँले पढ्नु भएन, त्यो उहाँको समस्या हो नि। हामीले पढ्यौँ, यसको लागि हामीले प्रताडित हुनुपर्ने। मुख्य कुरा यो डिग्रीबाट हामीले देश र जनताको विरुद्धमा गऱ्यौँ कि देश र जनताको पक्षमा गऱ्यौँ भन्ने न हो। यदि देश र जनताको पक्षमा हामीले केही गरेको छ भने वा केही नगरे पनि विरुद्धमा केही गरेको छैन भने अहिले त्यही काफी भएन। र मेरो च्यालेन्ज छ, मैले नेपाली समाजमा अरू केही गरेको भनेर म क्लेम गर्दिनँ। एउटा कुरा म के क्लेम गर्छु भने नेपाल राष्ट्र र नेपाली जनताको विरुद्धमा मैले केही पनि गरेको छैन र गर्ने पनि छैन। कति गर्ने त एउटा साधारण एउटा पढे लेखेको मान्छेले योभन्दा बढी के, किनभने सबै यहाँ कर्मचारी मात्रै 21,000 त रहेको सूचीमा छन् भन्ने छ, नेताहरू त 90% छन् भने पनि अनौठो हुँदैन। त्यो गर्दाखेरि चाहिँ क्रान्ति नै हुने, हामीले यति गर्दाखेरि चाहिँ प्रतिक्रान्ति गरेको हुने सम्भावना म मान्दिनँ। त्यो हिसाबले मैले त्यहाँ भेटेको थिएँ। तर साथीहरूले अब सिद्धियो सुरेन्द्र केसी राजा ज्ञानेन्द्रसँग मिलेर प्रतिगमन ल्याउने भयो र भविष्यको प्रधानमन्त्री। प्रस्टिट्युसनको सबभन्दा सेफ र नम्बर 1 एक्सलेन्ट प्रस्टिट्युसन चाइना छ। के भन्नुहुन्छ त्यो बहिनी जो त्यो पेसा गरिदिउँ त्यहाँ गएर? सेफ, सबभन्दा संसारका सबभन्दा क्यापिटलिस्टहरू
पश्चिमी जर्मनीलाई पनि भन्छ नि।
पश्चिमी जर्मन त नेक्स्ट हो, चाइना एक नम्बर चाहिँ चाइना हो। अब यहाँ एउटा प्रश्न आइहाल्यो, कस्तो होला 21औं शताब्दीको क्रान्ति? यसलाई उत्तर गरेर म आफ्नो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु। अब क्रान्ति केलाई भन्ने?
त्यसको एन्सर दिनु हामीसँग पनि जिज्ञासा छ नि।
हजुर, अब क्रान्ति केलाई भन्ने भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ। अब वर्गीय क्रान्तिलाई मात्रै क्रान्ति भन्ने कि औद्योगिक क्रान्तिलाई पनि क्रान्ति भन्ने? अब इस्लामिकहरूले पनि क्रान्ति, इरानकोलाई पनि क्रान्ति भनिराखेका छन्। पहिलो त यो पर्गेलौँ पर्यो। यदि वर्गीय क्रान्तिको कुरा गरिएको हो भनेदेखि अब रक्तपातपूर्ण क्रान्तिको परिकल्पना त अबको समाजले सहज रूपमा लिएला भने जस्तो मलाई लाग्दैन। प्राविधिक रूपमा पनि क्रान्तिलाई चाहिँ सम्पन्न गर्न सकिन्छ, किनभने प्राविधिकको माध्यमबाट पनि जीवन पद्धति अहिले बदलिएको छ। जस्तो जति पनि यहाँ अहिले क्यामेराहरू हाम्रो अगाडि देख्छौँ, अहिले नेपाल टिभी अथवा कान्तिपुरको क्यामेराम्यान यहाँ भइदिएको भए उसलाई कस्तो लाग्थ्यो होला, तर एउटा पनि टिभीको क्यामेरा यहाँ छैन। इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा टिभीको युगलाई युट्युबरहरूले चाहिँ रिप्लेस गरिसके। यदि युट्युबरहरू हुँदैन थिए भने सुरेन्द्र केसीको अनुहार त नेपाली समाजले देख्ने नै थिएन, किनभने कान्तिपुर बन्द, गुखापत्र बन्द, रेडियो नेपाल बन्द, हेर्नु कत्रो अन्याय छ त हाम्रो समाजमा। मलाई त कहिलेकाहीँ म कसरी जीवित छु भन्ने जस्तो लाग्छ। ऋषि कटेलजीहरू नहुँदासम्म त्यो पार्टीको एक्का मै हुन्थे, त्यहाँको अध्यक्ष उहाँ हुनुभएपछि त्यो ढोका पनि बन्द गरिदिनु। यस्तो छ साथीहरूको कार्यशैली। कसरी बाँचे होला मलाई? ए बाबा, मैले कम्युनिजममा पिएचडी गरेँ अनि राष्ट्रियताको बारेमा चिन्तन मनन गरेँ, त्यो नै मेरो अपराध हो त, त्यसले गर्दै मैले निषेधित हुनुपर्ने। तर यही चिज हो। त्यस अनुभवको आधारमा पनि मैले के भनेको भने यहाँ काहीँ न काहीँ खोट छ, यो खोटलाई हामीले पुनर्विचार गर्नै पर्छ र बदल्नै पर्छ। त्यसकारण मलाई के लाग्छ भनेदेखि सामाजिक न्याय सहितको सामाजिक न्याय।
सहितको समतामुखी समाज व्यवस्थाको निर्माण नै 21औं शताब्दीको क्रान्ति हो। सामाजिक न्याय सहितको समतामुखी समाजको प्राप्ति नै 21औं शताब्दीको क्रान्ति हो, जो प्रविधियुक्त हुन्छ, जो समावेशीय हुन्छ, जसमा सबै जात जाति र भाषा धर्मका मानिसहरूले उत्तिकै स्थान पाउँछन्।
कार्यक्रममा छु, अब आउँछु ल। हजुर, कहाँ पर जाने?
जस्तो यो संविधानको कुरा गर्नुभयो, यो संविधान चाहिँ जनजातिको पक्षमा बिल्कुल छैन भन्नुभयो, मधेसीको पक्षमा पनि छैन भन्नुभयो, दलितहरूको पक्षमा पनि छैन भन्नुभयो उहाँले।
त्यो रकम व्यवस्था अब मलाई पनि
मैले देख्दाखेरि जनजातिको, दलितको, मधेसको र अरूहरूको लागि पनि नै फोकस गरेर त्यो संविधानको निर्माण भएको छ।
ल हुन्छ ल।
तर यो पनि मान्न सकिँदैन भन्ने कुरा आयो, किनभने सकेसम्म कति 31वटा त मौलिक अधिकार छन् त्यसमा, पर्यावरणको अधिकार पनि छ, शिक्षाको अधिकार पनि छ, सब के छैन त्यहाँ, सबै कुराहरू छन्। तर त्यो अनुसारको आचरणमा हामी अगाडि बढेनौँ। त्यो खालको आचरणमा जाने गरीको प्रत्याभूति खोजेको दस्तावेज र क्रान्ति मैले देख्दा आजको आवश्यकता हो र त्यो नै मैले देख्दा 21औं शताब्दीको क्रान्ति हो। परम्परागत जो शास्त्रीय क्रान्ति हो, त्यो शास्त्रीय परम्परागत क्रान्तिबाट 21औं शताब्दीको क्रान्ति सम्बोधित हुन्छ र त्यो बाटो चाहिँ सस्टेनेबल हुन्छ भन्ने, कमसेकम सस्टेनेबल हुँदैन भन्नेमा उपयोगी भन्ने चाहिँ मलाई संसार र उत्तर कोरिया पनि घुमियो। उत्तर कोरियामा जाँदाखेरि सास फेर्न पनि डर लाग्थ्यो, तपाईँलाई म इमान्दार भन्छु। एकचोटि चाहिँ किम इल सुङको जन्मस्थलमा हामीलाई पुर्याए, पुर्याएपछि लामो जङ्गलको बाटो रहेछ, हिँड्दा हिँड्दै हामी थाक्यौँ। बिचमा चाहिँ किम इल सुङको शालिग रहेछ, एकदम म थाकेँ, थचक्क शालिगमा बसेँ। पर एउटा रेड आर्मी कुदेर आएर stand up, he is our president and you are standing here, why this is भनिदियो। बाफ्रे, म त थरर भएँ, किनभने त्योभन्दा अगाडि जानेको एउटाले त क्यामेरा फोटो खिचेको थियो अरे, त्यो क्यामेरै थुतेर रिल च्यातेर फालिदिएको थियो अरे, मात्रै होइन तिनलाई त झन्डै कारवाही हुन खोजेको थियो अरे भन्ने मैले सुनेको थिएँ। र उत्तर कोरिया जानुभन्दा अगाडि मैले के निर्णय गरेको थिएँ भने म उत्तर कोरियामा कुनै पनि गल्ती नगरिकन फर्केर आउँछु, तर मैबाट त्यो गल्ती भयो। के त त्यसो भने कम्युनिस्ट शासनमा सबै मान्छेले आतङ्कित नै हुनुपर्ने हो? त्यही हो कम्युनिस्ट शासन भनेको। मेरो विचारमा पुनर्विचार गर्नुपर्छ, होइन त्यो सबैभन्दा निर्ढुक्क छाती पारेर हिँड्ने व्यवस्था भनेको कम्युनिजम हो। उनीहरूको त्यो मर्मको, उनीहरूको त्यो चाहनाको त्यहाँ ठुलो इज्जत हुनुपर्छ। त्यसकारण कम्युनिजम भन्ने मेरो बुझाइ हो। तर उत्तर कोरियाबाट थर्केर आएको मेरो मन अहिले पनि उत्तर कोरिया भनेपछि यहीँ पनि यो कुरा मैले किन भने होला नि, भरे के हुन्छ होला भन्ने जस्तो लाग्छ। यो ठिक छैन। हामी चाहिँ किम इल सुङहरूको त्यहाँ शव राखिएको रहेछ, त्यो ठाउँमा गयौँ। त्यो ठाउँमा चाहिँ त्यो ठाउँ त यस्तो लाग्यो, त्यो व्याख्या म गर्दिनँ। हामी लास्टमा पुग्यौँ, दुई बाबु छोराको लास त्यहाँ सुताइएको थियो। एकदम तिखर एउटा बत्तीको प्रकाशले दुईजनाको लासलाई सुतिराखेको त्यो देखाउँदो रहेछ। अर्को सानो अहिलेको को पनि मेरो लास यहाँ राख्नु भनेको छ अरे, त्यो ठाउँ रिजर्भ छ अहिले नै, अहिले नै भनेको छ अरे, यहाँ राखिदिनु मेरो चाहिँ भनेर।
उयो लेनिनको राखे जस्तै रहेछ क्या।
त्यसरी नै राखेको छ, राखेको रहेछ त्यहाँ। अनि हाम्रा अब गइयो, गएपछि अब म त अब बुर्जुवा भइहालेँ होइन, अरू कतिपय त्यहाँ क्रान्तिकारी साथीहरू पनि थिए।
लाल सलाम गरे।
एकजनाले क्रान्ति ठटाइहाल्यो, भ्वाक्कै बनाइदिइहाल्यो, म त थरर भइहालेँ। मैले लेख्दा यो पनि कम्युनिजम होइन, यस्तो कि पहिल्यै भन्नु पर्यो तपाईँहरूले यसरी जानुहोस्, यसमा यो यो व्यवस्था छ, यस्तो यस्तो हुनुपर्छ कि त्यो भन्नु पर्यो। हात उठाइसकेपछि हात तल चाहिँ त्यो मैले लेख्दा त हो, साधारण कुरा गरेको मैले। यो सबै हेर्दा मलाई के लाग्यो भनेदेखि हामीले समष्टि जो एउटा कम्युनिस्ट टेन्डेन्सी छ यसमा पुनर्विचार गर्नुपर्छ र 21औं शताब्दीको अनुकूल त्यसलाई बनाउनुपर्छ। मैले देख्दाखेरि 21औं शताब्दीको क्रान्ति भनेको त्यही नै हुनेछ र त्यही नै हो। तिर जान्न, किनभने मैले अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको हो। त्यहाँ चाहिँ गुरुले के सिकाउँथे भने कुनै पनि कुरा एक घन्टा मात्रै मान्छेले दुई कानले सुन्छ अरे, कुनै पनि कुरा एक घन्टा चाहिँ एटेन्टिभली सुन्छ अरे, 1.5 घन्टासम्म एक कानले मात्रै सुन्छ अरे, 1.5 घन्टा गइसकेपछि दुवै कानले सुन्दैन अरे, हामी त यहाँ 4 घन्टा भइसक्यो।
अनि क्यामेरामा रेकर्ड छ, चिन्ता लिनु पर्दैन सर।
त्यसकारण म यति मात्रै भनेर विश्राम लिन चाहन्छु।
सानो कुरा गरिहालौँ न।
प्लिज।
अहिले हजुरले भन्नुहुन्छ कि गोर्खापत्रले ठाउँ दिएन, नेपाल टेलिभिजनले ठाउँ दिएन, यसले दिएन, उसले दिएन भनेर। तपाईँ यो देशका प्रधानमन्त्रीभन्दा बढी सुनिनुहुन्छ, देखिनुहुन्छ, यसमा केही गुनासोको कुरा त भएन भनेर बाहिर मानिसले भन्छन् है। जो मान्छे देखिरहेछ उसैले गुनासो गर्ने भनेर भन्छन् एउटा, यो पनि भन्नु होला। अर्को के छ त भन्नुहुन्छ भने जिन्दगीभरि कम्युनिस्ट आन्दोलनको बारेमा पढेर पढाएर जिन्दगी उत्तरार्धमा आएर त्यही आन्दोलनको विष वमन गर्दै हिँड्ने काहीँ न काहीँबाट परिचालित सुरेन्द्र केसी भन्छन् एक। त्यसपछि रात
पहिलो बिर्सिने बेला भइसक्यो नि त।
बिरात राजा ज्ञानेन्द्रलाई भेट्ने, त्यसको भाङखाने छोरो पारसलाई भेट्ने र दिउँसो आएर चाहिँ नि कम्युनिस्ट र व्यवस्थाको विरोध गर्ने भनेर पनि आरोप छ।
तिनवटा भयो है। अब पहिलो चाहिँ यो पत्र पत्रिका स्थानको कुरा आयो। त्यो चाहिँ वास्तवमा मैले मेरो लागि भनेको होइन। यदि पद्धति बसेन भने मेरो त कुनै प्रकारले म निस्किहालेँ, तपाईँहरू कसरी आफ्नो प्रतिभालाई अगाडि ल्याउनु होला भन्ने चिन्ताका लागि म त्यहाँ बोलेको। मलाई थाहा छ ग्लोबल्ली सबैभन्दा धेरै हेरिने मान्छे म हुँ अहिले नेपालबाट ग्लोबल्ली, किनभने अहिले त विज्ञान र प्रविधि र अरू हामी पो यो खालका छौँ त। तर सोसियल नेटवर्क सोसियल मिडियामा त कतिचोटि हेऱ्यो, कति मिनट हेऱ्यो, सम्पूर्ण कुरा त्यो ढाँटेर ढाँटिँदै ढाँटिँदैन। र त्यसरी हेर्दाखेरि सबैभन्दा लामो अवधि, सबैभन्दा धेरै र अधिकांश ठाउँमा हेरिनेमा म पर्छु। यो मेरो चिन्ता नै होइन। मेरो आफै 24वटा किताबहरू छन्, मेरो आफै 2000 भन्दा बढी मेरा लेखहरू छन्, ती त पक्कै छापिएकै छन्। यो किन छापिएन भन्ने गुनासो पनि होइन। मैले यो गोरखापत्र इत्यादिलाई भनेको चाहिँ के भने त्यो त हाम्रो करबाट चलेको संस्था हो नि। लोकान्तिपुरले त निजी हो, साहुले मलाई दिएन सिद्धियो कुरा। अनि गोरखापत्रले किन नदिने मलाई? मेरो पनि त हक लाग्छ नि त्यहाँ। म मेरो लागि बोलेको होइन, म तपाईँहरूको लागि बोलेको, युवाहरूको लागि बोलेको। म तपाईँ एकदम मलाई थाहा छ नि त। अब अहिले मेरो चाहिँ एउटा मैले यो कोरोना कालमा आफ्नो जीवन कथा पारेको एउटा किताब लेखेँ 1200 पृष्ठको। त्यो किताब छाप्न पाऊँ भनेर मेरो घरमा लाइन छ प्रकाशकहरूको, छाप्न पाऊँ, किनभने आजसम्म पार्टीगत आधारमा किताबहरू छापिन्छन् फेरि यहाँ। तिमीहरू त्यो पार्टीकरण गरेर तिमीले यिनीहरू भौतिक हत्यारा हुन् भने तिमीहरू बौद्धिक हत्यारा हौसम्म पनि भनेको छु मैले। त्यस कारणले भनेको मैले। र उनीहरूलाई थाहा छ हामीले गलत गऱ्यौँ, सुरेन्द्र केसीलाई विभेद गऱ्यौँ भन्ने त उनीहरूलाई पनि थाहा भइसक्यो। अनि डाक्टर साहब त्यो चाहिँ कसलाई दिने हो, हामीलाई दिने हो कि भनेर लाइनमा आइराखेका छन् होइन। मेरो लागि यो पटक्कै हुँदै होइन, त्यस कारणले म यो आवाज दिइराखेको हुन्छु। र अहिले पनि सबै युवाहरू त यहाँ बिचरा यहाँ 21-22 वर्षभन्दा माथिको कोही युवा छैन। यो उसको आफ्नो बर्कतबाट, उसको बाउले दिएको खर्चबाट कटाएर किनेको क्यामेरा लिएर ऊ यहाँ उभिएको छ। यो लगेर सोसियल मिडियामा उसले जोड्छ र यहाँबाट आएको भ्युजको आधारमा दुई पैसा प्राप्त गर्छ, फेरि ऊ यो खिच्न यहाँ आउँछ। आज यो थियो र न ऊ यहाँ छ, यो नभए कहाँ जान्थ्यो त ऊ? ऊ खाडी जान्थ्यो र अहिलेसम्म ऊ मरिसकेको हुन्थ्यो। यो आवाज दिएको पनि मैले त यसमा यो जहाँसम्म राजा ज्ञानेन्द्रको कुरा हो, राजा ज्ञानेन्द्र मेरो चाहिँ nationality and Nepalese foreign policy भन्ने एउटा टपिकमा मेरो हार्वर्ड युनिभर्सिटीमा मेरो इनरोलमेन्ट थियो। म त्यहाँ एक सेमेस्टर जहाँ पनि जहिले पनि हार्वर्डले गफ दिन्छन् यहाँ, मलाई झुवाक चल्यो हार्वर्ड भन्ने नि के रहेछ होइन। मैले अब के गर्नु, मलाई पनि हार्वर्ड पढ्ने मन छ, अब महँगो छ भन्छन्, खर्च जुटाउन गाह्रो हुन्छ भनेर एउटा अन्तर्वार्तामा बोलेको थिएँ। बिहानै एउटा मान्छे आयो, तपाईँ हार्वर्ड पक्का जाने हो? जाने हो। ल जानुहोस्, कति खर्च लाग्छ, म भएँ भन्थ्यो। अनि मैले के गर्नु होला भनेको बोस्टनमा हार्वर्ड कहाँ छ भने पनि मलाई थाहा थिएन। हार्वर्ड बोस्टनमा रहेछ। बोस्टनमा एउटा भाइ रहेछ त्यहाँ, डाक्टर साहब हजुर हार्वर्ड आउने अरे, म बोस्टनमा छु है हजुर भन्यो एउटाले। ओहो तिमी त्यहाँ छौ, के काम गर्छौ भन्नुभएको। यहाँ नेकपा संयुक्तको मान्छे हो त्यो, फेरि युवा नेता, नेकपा संयुक्तको मान्छे, म हार्वर्ड छु, के अरे बोस्टन छु, के गर्नुहुन्छ बाबु त्यहाँ भनेर मैले सोधेँ। म यहाँ पुजारी छु भन्छ। नेकपा संयुक्तको नेता पुजारी भएर जीवन बिताइरहेको छ बोस्टनमा। हामी रात दिन अमेरिकालाई गाली गर्छौँ, पुरोहितलाई कालो मुसो लगाउँछौँ, जडल चुडाउँछौँ, हेर्नु त त्यतातिर नजाउँ त।
केपीको पार्टीको हुनुपर्ने है, त्यसो भए त उहाँ केपी ओलीको पार्टीको हुनुपर्ने रहेछ उहाँ त।
हजुर हजुर होइन, पार्टी जुनसुकै भए पनि त्यो मान्छे किन त्यस्तो भयो भन्ने कुरा हो नि।
समिटमा भने पनि केपी ओली जस्तै हो।
त्यो कुरा अहिले जस्तो अहिले सबै यहाँ भनौँ, सबै यहाँ सबैको यहाँ प्रोफेसन के लाउने हो भनेदेखि कोही पनि ठिक प्रोफेसनमा छैन यहाँ। किनभने पेट त एउटा महत्त्वपूर्ण प्रश्न रहेछ नि त। त्यस कारण उसले किन त्यो पेसा लियो जाने हो भने सत्ता इमान्दारिताका साथ गर्ने हो। तपाईँलाई थाहा छ प्रस्टिट्युसनको सबभन्दा सेफ र नम्बर 1 एक्सलेन्ट प्रस्टिट्युसन चाइना छ। के भन्नुहुन्छ त्यो बहिनी जो त्यो पेसा गरिदिउँ त्यहाँ गएर? सेफ, सबभन्दा संसारका सबभन्दा क्यापिटलिस्टहरू
पश्चिमी जर्मनीलाई पनि भन्छ नि,
सब पश्चिमी जर्मन त नेक्स्ट हो, चाइना एक नम्बर चाहिँ चाइना हो। हामी चाइनासँगै गएको होइन, चाइना होइन, होइन चाइनाको एउटा सुनाइदिउँ म।
चाइना होइन सर।
साङ्घाईमा हाम्रो बसाइ पर्यो। साङ्घाईमा हामी रुम रिजर्भ गरेर बजार घुम्न गयौँ। फर्केर आउँदाखेरि हाम्रो कोठाको मुनिबाट नग्न तस्बिर विथ टेलिफोन नम्बर केटीहरूको त्यहाँ पठाइएको रहेछ। क्लियर छ त्यो किन पठाइयो भनेर? त त्यो कम्युनिस्ट कन्ट्री हो कि होइन, अब छलफलको विषय हुन्छ, छोडिदिउँ होइन। अब राजा ज्ञानेन्द्रको सन्दर्भमा राजा ज्ञानेन्द्र त्यो टपिक मेरो भएको हुनाले मैले चाहिँ अब रोल अफ रोयल्टिज भन्ने छ टपिक एन्ड नेपाली हजुर
राजा नै भन्नुभयो भने फेरि मणि थापा जस्तो हुन्छ, पूर्व राजा भन्नु पऱ्यो नि सर।
अनि छोडिदिउँ बाबु, त्यो छोडिदिउँ क्या, छोडिदिउँ क्या, त्यो सबैतिर गयो भने त कहिले पनि पार लाग्दैन क्या, कहिले पनि पार लाग्दैन होइन।
होइन, हिजो जिब्रो चिप्लिँदा मणि थापाको हालत के छ?
होइन अब मलाई सोध्नुहुन्छ जिब्रो जहाँ मणि थापाको चिप्ल्यो मोरल्ली उहाँले रिजाइन गर्नुपर्छ, मेरो पोजिसन यो हो मोरल्ली, किनभने साधारण मिस्टेक होइन नि फेरि। अब नैतिकता आफ्ना हुन्छन्, कुरो सिद्धियो। अघि मणि थापाको म कुरा गर्न आउनु, त्यो दुईवटा फोटोमा आउन त्यो कम्प्लिटै हुन पाएन छ। के भन्छन् भने मणि थापाको बारेमा वास्तवमा हेन्टुमा आउँछ उहाँलाई र ससुरालमा बसेर पेट पाल्नुहुन्छ, त्यो बाध्यताले उहाँ त्यहाँ पुग्नु भएको भन्ने छ। जो चाइनिज बहिनीको मैले कुरा गरेँ, मणि थापाको समस्या त्यही हो भने अनि केही वैकल्पिक उपाय परिपालन गर्नु पर्ने। यही कार्यक्रममा मैले बादलसँग एउटा स्पिच गरेको थिएँ। बादल अब हेर्दैखेरि बादल जस्तो कहिले नबर्सिने के होला भने मलाई त्यस्तै लाग्थ्यो क्या। म धेरै जसो नेताहरूलाई हेपी पनि राखेको हुन्छु, फेरि त्यो ठिक होइन तर म हेपी राखेको हुन्छु। बादललाई पनि त्यही हिसाबले हेरिरहेको थिएँ। तर बादलको त्यहाँ मैले अभिव्यक्ति सुन्दाखेरि केही प्रतिभा त भएनै जस्तो मलाई प्रभाव लागेको थियो। त केपी ओलीको मिनिस्टर हुन आउनुभयो भने अब के मणि थापाको कुरा होइन, सिद्धो कुरा। त्यो टपिक भएको हुनाले म अन्तर्वार्ता लिने एपोइन्टमेन्ट मैले पाएँ। मेरो चाहिँ यस्तो छ, म एपोइन्टमेन्ट चाहन्छु। 1-2 महिना पछाडि चाहिँ त्यो एपोइन्टमेन्ट मैले पाएँ र त्यो टक मैले त्यहाँ गरेको थिएँ। अब त्यो टक मैले त्यो इन्टरभ्यू लिएर म यहाँ आइसकेपछि व्याख्या किसिम किसिमको हो। गोपाल किराँती लेभलका मानिसहरूले पनि अघि हाम्रो आहुतिको जस्तो शैलीमा ठुल्ठुला बौद्धिकहरू के के भन्नुभयो नि त, उहाँले पढ्नु भएन, त्यो उहाँको समस्या हो नि। हामीले पढ्यौँ, यसको लागि हामीले प्रताडित हुनुपर्ने। मुख्य कुरा यो डिग्रीबाट हामीले देश र जनताको विरुद्धमा गऱ्यौँ कि देश र जनताको पक्षमा गऱ्यौँ भन्ने न हो। यदि देश र जनताको पक्षमा हामीले केही गरेको छ भने वा केही नगरे पनि विरुद्धमा केही गरेको छैन भने अहिले त्यही काफी भएन। र मेरो च्यालेन्ज छ, मैले नेपाली समाजमा अरू केही गरेको भनेर म क्लेम गर्दिनँ। एउटा कुरा म के क्लेम गर्छु भने नेपाल राष्ट्र र नेपाली जनताको विरुद्धमा मैले केही पनि गरेको छैन र गर्ने पनि छैन। कति गर्ने त्यो एउटा साधारण एउटा पढे लेखेको मान्छेले योभन्दा बढी के, किनभने सबै यहाँ कर्मचारी मात्रै 21,000 त रहको सूचीमा छन् भन्ने छ, नेताहरू त 90% छन् भने पनि अनौठो हुँदैन। त्यो गर्दाखेरि चाहिँ क्रान्ति नै हुने, हामीले यति गर्दाखेरि चाहिँ प्रतिक्रान्ति गरेको हुने सम्भावना म मान्दिनँ। त्यो हिसाबले मैले त्यहाँ भेटेको थिएँ। तर साथीहरूले अब सिद्धियो सुरेन्द्र केसी राजा ज्ञानेन्द्रसँग मिलेर प्रतिगमन ल्याउने भयो र भविष्यको प्रधानमन्त्री यही हो भन्ने होइन, भन्ने त्यो होइन, होइन। नम्बर 2, नम्बर 3 के थियो?
नम्बर 4, जिन्दगीभरि कम्युनिस्ट आन्दोलन पढ्ने र पढाउने, उत्तरार्धमा आएर विषवमन गर्दै।
अब पारसको पनि त्यहाँ कुरा आएको थियो। पारसलाई मैले अहिलेसम्म भेटेको छैन। अब रङ कोटिङ पनि हुँदो रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। पारसलाई चाहिँ मैले अहिलेसम्म भेटेको छैन, सिद्धो। अब म चाहिँ अब अखिलबाट डेभलप भएको हुँ होइन, मलाई यतिको त्यही सङ्गठन र त्यो विचारले बनाएको भन्ने पुरा मलाई चाहिँ महसुस छ। म जब जब साँच्चै कम्युनिजम र कम्युनिस्ट नेता कम्युनिस्ट आन्दोलनका विरुद्धमा साँच्चै प्रहार र विष वमनको स्थिति हुन्छ, त्यो बेला म ढाल भएर उभिन्छु। अरू बेला म आलोचनात्मक सोच र चेत राख्छु, त्यो विष वमन होइन भन्ने अनुरोध गर्न चाहन्छु। साँच्चै त्यो कुरा आयो भने म ढाल भएर उभिन्छु। त्यो मेरो चाहिँ अन्तिम मेरो यही नै हो। फेरि म ढाल भएर उभिन्छु, म सम्पूर्ण नेताहरूको पनि बचाउ गर्छु, बौद्धिक रूपमा पनि प्रतिवाद गर्छु। यो आन्दोलनलाई म कहिले पनि कन्डेम गर्दिनँ, तर यो नाममा सुती खेती गरेर आफन्तजनहरूलाई भन्नु, अब अहिले उनीहरूको नाम लिँदा लिँदा अब आफूलाई पनि दिक्क लाग्न थाल्यो, घरबाट पनि यस्तो नगरिदिनु भन्न थालिसके। आफू र आफन्तलाई मात्रै परिपोषण गर्ने जुन नेतृत्वको शैली हो त्यसको विरुद्धमा चाहिँ म अन्तिमसम्म उभिन्छु। त्यो विष विमान होइन।